नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा एसईका विद्यार्थीहरूले गर्नु नहुने 17वटा खतरनाक कुराहरू लिएर आएको छु। यो एकदम महत्त्वपूर्ण छ। यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ, त्यसैले यसलाई पुरा हेर्नुहोला, लाइक, सेयर, कमेन्ट्स गरिदिनु होला, सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। यसभन्दा अगाडि विद्यार्थीले के के गर्नुपर्छ, एक्जाममा राम्रो गर्नलाई के के गर्नुपर्छ भन्ने एउटा लामो 23 मिनटको भिडियो बनाइसकेको छु। त्यो भिडियो फुर्सदमा हेर्नुहोला, त्यो धेरै महत्त्वपूर्ण भिडियो छ। त जाउँ, विद्यार्थीले गर्न नहुने 17वटा कुरामा पहिलो नम्बरमा छ, विद्यार्थीले निन्द्रा बिगार्नु भएन। यदि विद्यार्थीले डिप स्लिप गर्न सक्दैन भने, निन्द्रा बिगार्यो भने विद्यार्थीको थकावट हटेर जाँदैन, विद्यार्थीको दिमाग क्लियर फोकस र कन्सन्ट्रेट हुन सक्दैन। क्लियर फोकस कन्सन्ट्रेट भएन भने विद्यार्थीले पढेको कुरा क्याच गर्न सक्दैन, ग्र्याब गर्न सक्दैन। त्यसैले विद्यार्थीले 6 घन्टादेखि 8 घन्टासम्म मस्त निदाउनुपर्छ। दोस्रोमा छ, विद्यार्थीले स्वास्थ्य बिगार्नु हुँदैन। स्वास्थ्य बिगार्नुको अर्थ शारीरिक र मानसिक हुन्छ। पहिलोमा जाउँ शारीरिक। विद्यार्थीले यतिखेर जङ्क फुड खानु हुँदैन, धेरै कुरा एकैचोटि खानु हुँदैन, पचाउन गाह्रो हुने कुरा खानु हुँदैन। त्यसले इनर्जी हाम्रो सक गर्छ। इनर्जी हामीले पढ्नको लागि राख्नुपर्छ। त्यसैले धेरै हेभी कुरा, धेरै पचाउन नसक्ने कुरा खानु हुँदैन। बरु थोरै थोरै झोलिलो कुराहरू पटक पटक खाने गर्नुपर्छ। यसले गर्दा शरीर फुर्तिलो र मन चङ्गा हुन्छ। अब मानसिक स्वास्थ्यतिर जाउँ। मानसिक स्वास्थ्यमा यतिखेर स्टुडेन्टले अरूको कुरा वास्ता गर्नु हुँदैन। Don't worry about what other are doing. अरूले जेसुकै गरून्, सबै पढिरहेछन्, सबैले मेहनत गरिरहेछन्, कोही तपाईँभन्दा जान्ने छन्, कोही तपाईँभन्दा कम जान्ने छन्। यसले केही फरक पर्दैन। तपाईँले तुलना गर्ने नै होइन। तुलना गर्यो भने चिन्ता, शङ्का, डर उत्पन्न हुन्छ। चिन्ता, शङ्का, डर भन्ने यस्तो खतरनाक कुरा हो, यसले पढेको कुरा बिर्साइदिन्छ, आत्मविश्वास र आत्मबल घटाइदिन्छ। त्यसैले तपाईँले चिन्ता शङ्का चाहिँ लिनै हुँदैन। तपाईँले पढ्ने बेलामा कसैको दबाब, कसैको अभाव, कसैको प्रभाव सहनु हुँदैन। तपाईँ आफ्नो स्वभावमा हिँड्नुपर्छ। यतिखेर तपाईँले आफूलाई बदल्ने होइन, तपाईँले पिक्चर राम्रो गर्नुपर्छ, थट कन्ट्रोल गर्नुपर्छ। थट कन्ट्रोल गर्नु भने इनर्जी कन्ट्रोल हुन्छ। इनर्जी कन्ट्रोल भयो भने फोकस कन्ट्रोल हुन्छ। फोकस कन्ट्रोल भयो भने नेगेटिभ कुराहरू हामी देख्दैनौँ, सोच्दैनौँ। नेगेटिभ कुरा नसोचेपछि हामीले हरेक कुरा सम्भावना देख्छौँ, आशा देख्छौँ, अवसर देख्छौँ, समाधान देख्छौँ, समस्या र चुनौती सानो भएर जान्छ। तेस्रोमा छ, मेन्टल दह्रो बनाउनुपर्छ। मेन्टल नै सबै कुरा हो। शरीर त हाम्रो लतारिएर मेन्टलले जे जे भन्छ त्यतै गर्दै जान्छ। थाहा छैन यो कहाँ हुन्छ, तर यो बडै शक्तिशाली हुन्छ। यसले सम्पूर्ण हाम्रो इनर्जी पनि तान्छ, फोकस पनि तान्छ, कन्सन्ट्रेट पनि तान्छ। त्यसैले हामीले सकिन्छ भने मेडिटेसन, डिप ब्रेथिङ र प्रेजेन्टमा बस्ने प्रयास गर्नुपर्छ। चौथोमा छ, पढ्ने तरिका चेन्ज गर्नु हुँदैन। अहिले आएर पढ्ने तरिका चेन्ज गर्नु हुँदैन। हाम्रो ब्रेन कस्तो हुन्छ भने जानेको मानेको ठानेको कुराहरूमा जान मन पराउँछ। हाम्रो माइन्ड त्यस्तो हुन्छ, बुझेको कुरा मात्रै पढ्न मन पराउँछ। त्यसैले नयाँ कुरा र नयाँ तरिका सिक्नु चाहिँ ब्रेनको लागि घातक हुन्छ, जसले गर्दा फोकस हुँदैन, कन्सन्ट्रेट हुँदैन, माइन्ड छिटो थाक्छ र क्याच पनि गर्न सक्दैन। पाँचौँमा छ, गाह्रो कुरा सिक्ने प्रयास गर्नु हुँदैन। हाम्रो मनले नै स्वीकार गरिसक्यो त्यो गाह्रो हो भनेर। यदि त्यो गाह्रो कुरा हामीले पढ्ने प्रयास गऱ्यौँ भने हाम्रो मोटिभेसन गिरेर जान्छ। मोटिभेसन मात्र होइन, हाम्रो आत्मविश्वास र आत्मबल, उत्प्रेरणा गिरेर जान्छ। त्यसले गर्दा हाम्रो उत्सुकता मरेर जान्छ। हामी चाँडोभन्दा चाँडो पढ्न सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ र सम्झिन पनि सक्दैनौँ। हाम्रो फोकस पनि राम्रो हुँदैन। छैटौँमा छ, हामीले लामो लामो प्रश्नको उत्तर लेख्ने होइन। यतिखेर सर प्रश्नहरू हेर्ने हो। यो प्रश्नको उत्तर यसरी दिन्छु, यो प्रश्नको उत्तर यहाँबाट सुरु गर्छु, यहाँ बिचमा पुर्याउँछु, यहाँ इन्डिङ गर्छु, यसरी इन्डिङ गर्छु, यसरी फिनिसिङ गर्छु भनेर कल्पना गर्ने हो। लामो लामो क्वेसनको उत्तर लेखेर समय बर्बाद नगर्नुहोस्। समयको बर्बाद गरियो भने हामीलाई हताश हुन्छ। सातौँमा छ, नयाँ कुरा सिक्ने प्रयास नगर्नुहोस्। अब यतिखेर आएर नयाँ कुरा सिकेर हामी बुझ्दा पनि बुझ्दैनौँ र आफूले जानेको कुरामा रिपिट पनि गर्न भ्याउँदैनौँ। त्यसैले नयाँ कुरा सोच्नेतिर जानु हुँदैन। नयाँ कुरा सोच्न लाग्यो कि ब्रेनले असहज फिल गर्छ। असहज फिल गर्नु बित्तिकै त्यहाँ कोर्टिसोलहरू, अल्छी हर्मोनहरू, डराउने हर्मोनहरू रिलिज हुन सक्छ। त्यसैले नयाँ कुरातिर लाग्नु हुँदैन। आठौँमा छ, लगातार पढ्नु हुँदैन। कोही विद्यार्थीको बानी हुन्छ लगातार पढिरहने। लगातार पढिरहँदा मोटिभेसन कम हुन्छ, फोकस कम हुन्छ, कन्सन्ट्रेट कम हुन्छ। हामी 40-50 मिनटभन्दा बढी कन्सन्ट्रेट भएर बस्न सक्दैनौँ। त्यसैले लगातार पढ्नु हुँदैन, बिचबिचमा ब्रेक लिनुपर्छ। ब्रेक लिएर यसो बाहिर टहलिनु बेस्ट हुन्छ र टहलिँदै पढेको कुरा सम्झियो भने त झनै बेस्ट हुन्छ। नौमा छ, मोबाइल चलाउनु हुँदैन। यतिखेर मोटिभेसनल भिडियो, मोटिभेसनल अडियो र मोटिभेसनल स्टोरी बाहेक अरू हेर्नु हुँदैन। यसले डिकन्सन्ट्रेसन गर्छ, यसले दिमागलाई यताउता लान्छ, हामी फोकस हुन सक्दैनौँ र फोकस हुन सकेन भने हामीले पढेको बुझ्दैनौँ र पढेको बुझिएन भने आफ्नो आत्मबल घटेर जान्छ, कि त म नजान्ने हो कि क्या हो भन्ने शङ्का उत्पन्न हुन सक्छ। त्यसैले यतिखेर हामीले मोबाइलको युज भरिसक्क गर्नै हुँदैन। दशौँमा छ चिन्ता, तनाव, शङ्का, डर मनमा आउनु दिनु हुँदैन। हाम्रो दिमागमा दुईवटा ढोका छ, नेगेटिभ ढोका खुल्छ कि त पोजिटिभ ढोका खुल्छ। चिन्ता, शङ्का, डर खुल्नु बित्तिकै हाम्रो आत्मबल, आत्मविश्वास, उत्प्रेरणा, उत्साह, ऊर्जा सबै मरेर जान्छ, हिम्मत, जोस पनि मर्छ। हामीले समाधानका बाटोहरू देख्दैनौँ, हामीलाई सबै कुरा गाह्रो लाग्न थाल्छ। जब हामी आत्मविश्वास, आत्मबल र उत्प्रेरणा सम्झिन्छौँ तब हाम्रो आशा पलाउँछ। आशा भनेको सम्भावना पलाउँछ, सम्भावना भनेको त्यहाँ समाधान देखिन्छ, एकदम उत्सुक हुन्छ, हरेक कुरा सानो लाग्न थाल्छ, हरेक समस्या सानो लाग्न थाल्छ, हरेक चुनौती सानो लाग्न थाल्छ अनि हामी राम्रोसँग उत्तर लेख्न सक्छौँ। त्यसैले यतिखेर हामीले तनाव चिन्तातिर जानु हुँदैन। यतिखेर हामीले नराम्रो कुरा घट्न सक्छ भनेर दिमागमा एकपल्ट पनि सोच्नु हुँदैन। के के राम्रो घट्न सक्छ भनेर बार बार सोच्नुपर्छ। सुरु गर्दाखेरि म अवश्य राम्रो गर्छु भनेर सुरु गर्नुपर्छ। 11मा चाहिँ क्याफिनको प्रयोग नगर्नुहोस्। यसले केही बेर त तपाईँलाई एलर्ट बनाउला, मोटिभेट पनि बनाउला, तर पछि गएर यसले निन्द्रामा पनि डिस्टर्ब गर्न सक्छ, फोकसमा पनि डिस्टर्ब गर्न सक्छ। त्यसकारण क्याफिनको प्रयोग भरसक नगर्नुहोला। 12मा छ प्रोक्रास्टिनेसन नगर्नुहोस्, ढिला सुस्ती नगर्नु, आलटाल नगर्नुहोस्, बहानाबाजी नगर्नुहोस्, टालमुटोल नगर्नुहोस्। यसले शङ्का उत्पन्न गर्छ। शङ्का उत्पन्न गर्नु बित्तिकै हाम्रो फोकस हराएर जान्छ, कन्सन्ट्रेट हराएर जान्छ, हाम्रो सम्झने शक्ति घटेर जान्छ, हामी धुलमिलमा हुन्छौँ, हामी डराउँछौँ। त्यसैले हामीले प्रोक्रास्टिनेसन गर्नु हुँदैन। बरु तपाईँले क्वेसन पेपर, पुरानो क्वेसन पेपर लिनुहोला, त्यहाँ 20% क्वेसन 80% टाइममा दोहोरिएको हुनसक्छ। यो 20 र 80 को फर्मुला संसारमा प्रसिद्ध फर्मुला हो। जहिले पनि जुनसुकै वर्ष पनि क्वेसन बाङ्गो टिङ्गो गरेर भए पनि 20% क्वेसन दोहोरिएको हुन्छ। त्यो दोहोरिएको क्वेसनलाई चाहिँ एकदम राम्रोसँग तयारी गर्नुहोस्, त्यो फेरि दोहोरिने सम्भावना छ। 13मा छ नेगेटिभ थट आउन नदिने। नेगेटिभ थट आइहाल्यो भने त्यसलाई अफर्मेसनले हटाउनुपर्छ, बार बार अफर्मेसन गर्नुपर्छ। नेगेटिभ थट आयो कि हामीले भन्नुपर्छ म सक्छु, म राम्रो गर्न सक्छु, मैले राम्रो अवश्य गर्नेछु, म राम्रो फिनिसिङ गर्नेछु, मैले यसपल्ट देखाउनेछु भनेर बार बार एफर्मेसनले हटाउनुपर्छ। 14मा छ इक्जामको अघिल्लो दिन धेरै पढ्नु हुँदैन, धेरै स्ट्रेस गर्नु हुँदैन, धेरै थाक्नु हुँदैन, जसले गर्दा भोलि एक्जाममा हामीले सम्झने शक्ति कम भएर जान्छ र हामी राम्रो कुरा सम्झिन सक्दैनौँ र सम्झेको कुरा पनि राम्रोसँग एक्सप्रेस गर्न सक्दैनौँ। त्यसैले हामीले एक्जाम अघिल्लो रात धेरै पढ्नु हुँदैन। 15मा छ नेगेटिभ इन्भाइरोमेन्टबाट टाढा जानुपर्छ। घरमै पनि त्यस्तो नेगेटिभ इन्भाइरोमेन्ट छ भने ढोका थुनेर बस्नुपर्छ। अरू साथीभाइ जो हतोत्साही बनाउने मान्छेहरू छ तिनको परै भाग्नुपर्छ र यतिखेर सूचनाहरू पनि नेगेटिभ तरिकाले आउन सक्छ, त्यसैले तपाईँको दिमागलाई खराब गर्न सक्छ। त्यसले गर्दा तपाईँले न्युजहरू पनि नहेर्नुहोस्, नेगेटिभ इन्भाइरोमेन्टबाट चाहिँ आजै हटिहाल्नुहोस्। 16मा छ सोध्न नलजाउनुहोस्। यतिखेर तपाईँलाई कुनै कुरामा कन्फ्युजन भएको छ, कुनै कुरा अप्ठ्यारो लागिरहेको छ, कुनै कुरामा दुविधा भइरहेको छ भने तपाईँले गुरु हुन्छ कि साथी हुन्छ कि मेन्टर हुन्छ कि जोसुकैसँग होस् तपाईँले सोधिहाल्नुपर्छ। यो कन्फ्युजनले एक्जाममा दुविधा पैदा गर्छ र हामी हतोत्साही हुन सक्छौँ। त्यसैले हामीले सोध्नलाई डराउनु हुँदैन। र 17औँ छ, अन्तिम छ, म पर्फेक्ट भइन भनेर नसोच्नुहोस्। पर्फेक्ट त गरेपछि हुन्छ। If you feel better, you will do better, you will act better, you will finish better, you will become better. Job feeling राम्रो हुन्छ, डिलिङ स्वतः राम्रो हुन्छ। त्यसैले पर्फेक्ट बन्न नखोज्नुहोस्, म रेडी छु भन्न खोज्नुहोस्। जब जब तपाईँले फिलिङ राम्रो गर्नुहुन्छ, आफू सन्तुष्ट हुनुहुन्छ, कन्टेन्टहरू दिमागमा आफसे आफ सम्झनाको रूपमा आउँछ अनि तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ। जहाँ फिलिङ राम्रो हुन्छ त्यहाँ डिलिङ राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ, तपाईँको परीक्षा एकदमै राम्रो हुनेछ। र अन्त्यमा भन्न चाहन्छु, गल्ती कुरा स्वतः नसोच्नुहोस्, गल्ती भयो भने नडराउनुहोस्। तपाईँले एउटा क्वेसन पनि राम्रो गर्नुभयो भने you are the great student. त्यसकारण सजिलो प्रश्नको सजिलो उत्तर छिटो लेख्नुहोस्, आफूलाई प्रशंसा गर्नुहोस्, आफूले आफूलाई भन्नुहोस् वाह मैले राम्रोसँग गरेँ भन्नुहोस्, जसले तपाईँको परीक्षाभरि मोटिभेटेड बनाइराख्छ। डोपामिन, सेरोटोनिन जस्तो, टेस्टोस्टेरोन जस्तो आफूलाई उत्प्रेरित बनाउने, खुसी बनाउने हर्मोनहरू रिलिज भइरहन्छ। त्यसैले तपाईँले सजिलो क्वेसनबाट गाह्रो क्वेसनतिर जाने सिफ्ट गर्नुहोस् र गाह्रो क्वेसन गर्दै गर्दाखेरि आफूले आफूलाई सम्झाउनुहोस्, म जे पनि गर्छु, राम्रो गर्छु। हस् त, हस् त, तपाईँहरूको एसईई एक्जाम एकदमै राम्रो होस्, शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।